चट्ट लाएर सबै ओसार पेसार भइसक्यो। मुनि चट्ट बच्चाहरूलाई नै खानासाना खुवाएर चट्ट सुताएर आएँ। सुत्नु त सुतेको छैन, तर एकैछिन अब सुत्छ होला। यता चाहिँ चट्ट सेकुवा हुँदैछ, मजाले मजाको सेकुवा हुँदैछ।
माछा पनि भयो, सेकुवा पनि भयो, साग सब्जी दाल तरकारी सब कुरा अलरेडी भयो।
हाम्रो चाहिँ यहाँनिर मजाको दामी खोर्सानी भएको छ, च्वाक।
लगाइदिउँ भाउजू, लगाइदिउँ तपाईँलाई।
हजुर हस् अलिकति है। ल हाम्रो चाहिँ यता छ है पार्टी चाहिँ आज चाहिँ अर्जुन दाजै दर्रो पार्टी छ है हाम्रो चाहिँ।
दर्रो पार्टी।
ल दर्रो पार्टी आज त गीत जान्छ होला है। अब दोहोरी मस्तोसँगले।
मुझे नींद न आए, मुझे चैन न आए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
मुझे नींद न आए, मुझे चैन न आए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
अघि क्या अघि एउटा मासु पोलेर खायो नि भ्याइसकेको रहेछ उसले काँचै माथि चढेर।
नजाने कहाँ दिल खो गया।
मेरो ज्वाइँ कति ह्याप्पी हो कि मान्छे कति राम्रो हो कि मेरो ज्वाइँ साह्रो राम्रो हो कि।
उयो क्या पुरै छ नि। अर्जुन दाजु चाहिँ कस्तो टाइपको भने अचेल सेकुवा पहिला पहिला नखाने भएर अहिले चाहिँ खाने बानी भएर अघि पुरै आएर आत्तिएर हाल्यो। अहिले उहाँ पोल्दै हुनुहुन्छ कि यता ज्वाइँ एउटा भइसक्योलाई हालिदिनु कि हालिदिनु भनेर केही छैन।
अघि हामी अब ठक्कै रेडी पारेर अब सेकुवा त कस्तो छ नि, ऊ त लगाएछ आगो धुर धुर भयो कहिले त्यहाँदेखि नसकेर चाहिँ त्यो अब पानी
कि अनि जम्मै बोलेर जम्मै
नसकेर
यहाँ नै सब पानी
भयो त है।
यहाँ त पानी पानी छ र त भुइँमा।
लगाएछ होइन, यस्तै दिइरहेको रहेछ,
अनि पानी छेपिदियो, अनि त्यति डिसिप्लिन चाहिँ आयो कि मलाई फेरि कस्तो भने
अबि
पुरा हम्किरहेको रहेछ।
यस्तो पानी सानी छेपेर अनि हर्केपछि त ऊ हुँदैछ, त्यति डिसिप्लिन चाहिँ आयो कि।
बिहोरा नभएको नि आगोमा त हुँदैन नि, पाकेको हुँदैन नि।
अनि कहिले कहिले त मैले पनि बनाउनु पर्छ नि त होइन, तपाईँले त मोलेर यता उता गरेर नि तपाईँ अब मैले बनाएर राखेर नि दाजुबहिनी भएर हामी पोलेर राख्छौँ नि त होइन, सिक्न पऱ्यो नि।
पि उसले पो पोल्नु अरे।
अब मैले सात सिल पोलेको छु त्यो
आज पछाडिको चाहिँ खतरा त्यही रहेछ कुर्ता सुरुवाल। यो चाहिँ हाम्रो उयो है के अरे सुकुटीहरू छोप्नेहरू के सबै धुनुपर्छ नि त, प्रायः डेली डेली धुन्छ हामी त सरापानले।
छोप्ने होइन कि, अब जस्तो त्यस्तो झिँगा सिँगा नबसोस्, फोहोर भुसुना नबसोस् भन्ने हामी अब हो नि त्यो सबै भइपऱ्यो।
आज अचार बनाएर छोपेको धुएको अघि।
अन्त
त्यही भएर सबै धोएर त्यहाँ राखिरहेछ। नाङ्लोहरू जम्मै लस्करै छ, जम्मै अचानहरू।
त ओइ के हामीले एउटा कुरा बिर्स्यो नि,
के हो दाजु? मैले पहिला पहिला के झैँ सेकुवा खाँदाखेरि पनि कति खाएको कति रुचेको भन्थ्यो होइन अर्जुन दाइले, तर सङ्गत गुनाको फल हुँदो रहेछ क्या हुनु चाहिँ। अहिले त आत्तिएर केही छैन ऊ अर्जुन दाजु।
मिठो लाग्छ म त। हो आधी चाहिँ अलिकति भने देऊ न मलाई चाहिँ तपाईँ।
ऊ भनेको भनेको छ, मागेको मागेको छ, पाक्नु पऱ्यो नि।
हो हालिदिनु त्यहाँ एउटा हालिदिनु त अलिकति अन्त खा
नपाकिँदा पेट गडबडी हुन्छ पो त फेरि।
केही हुँदैन, मेरो त घट्ट बलियो।
अब हुँदैन, पाक्नुपर्छ बिस्तारै। अब
ल दाइ, एउटा गीत गाउँछ है तपाईँकोबाट,
हजुर
घटेछ दाइ है अलिक।
पुरा मन परेछ।
म अबि त्यो घटेर त अनि फुच्चे राम्रो
अलिक घटेर अलिक राम्रो भयो।
अब अब्बै मऱ्यो
कस्तो राम्रो चिक्ना देखेको त नि, अनि नत्र भने त कहाँ देख्छ त्यस्तो भत्ता यत्र पेट यत्र यत्र गाला जम्मै कुहार त्यस्तो हो नि त। अहिले तपाईँहरूमा गएर है
सक्यो।
हजुर,
उ गरेर आएको कि त रिसलाई मिलाएर कि आखै खोजिदिने यहीँ खोजिदिने यहीँ खोजिदिने साह्रो।
ए तपाईँले मिलायो?
अन्त त्यो गरेर गएको हो नि त।
ए मिलाएर पनि आएको?
कति दिएको है, 30 रुपियाँमा गरिदिएको।
खै तपाईँले कति दिनुभयो? मैले त देखेन कि त्यस्तो भयो।
अनि 20को लोट अनि 10को लोट कति हुन्छ, 30 भएन, त्यति दिएको हो कि
20को नोट।
30 रुपियाँमा बिचरा हो त। अनि कपाल जम्मै काटिदिन्छ बिचरा सबै, कति कलर गरिरहन्छ, कति दिउँ भन्यो भने तपाईँले जानेर दिनु भन्छ, कस्तो माया लाग्छ क्या मलाई त। अनि म फेरि ठ्याक्कै 400 त्यो कपाल काटेको जम्मा गरेको 450 550 अनि कहिले 600 त्यति भन्छ, त्यहाँभन्दा कहिले दिन पर्दैन।
दाइ नङ देखाउनुहोस् त, मेरोभन्दा दामी छ त।
अब्बुई मेरो त कुरै नगर्नु न भने
तर मान्छेहरू पनि राम्रो छ है। अब यत्रो
बे छैन
राम्रो छ
काम गरेर पनि नङहरू यस्तो
भाँचेर।
कति हो नि त।
नङ यस्तो पातलो म त लाउँदिनँ।
अनि अस्ति हालेको
अब नङ चाहिँ अब काम गरेन ओरेन भने त दामी छ नि।
अनि त अब कान्छी र म त भोलि उता जानुपर्छ, बिन्ता र म त उता जानुपर्छ,
अब के गर्नु, काम गर्नुपर्छ है। कहाँ
उता जानुपर्छ कि काठमाडौँ मल।
रिजर्भ भइसकेछ, रिजर्भ।
त्यो भन्नु चाहिँ सुरु कुरै गर्न पाइँदैन। सिमबाबारी पनि जम्मै छिप्पिहालेछ, हेर त जम्मै छिप्पेछ पुदिना।
गाह्रो छ है।
के गर्नु के अरे त, के हो सिमबाबारी भनेको?
सिमबाबारी जम्मै छिप्पेछ कि। सिमबाबारी भने यसलाई सिमबाबारी पदिना नि भन्छ, हामी चाहिँ सिमबाबारी भन्छौँ कि।
पदिना हौ त। न प्लेटहरू यहाँनिर सबै राख्यौँ होइन हामीले।
यसरी सबै राख्यौँ होइन यसरी।
अनि मेरो ज्वाइँले सबै रेडी गर्छन् भाइ।
अनि पछि लास्टमा के अरे अब हामी चाहिँ यसो सितान खाँदै गरौँ बियरसँग भनेर भन्नुभयो गुरुङ सरले चाहिँ।
ए साँच्ची एउटा पऱ्यो
अनि त्यसपछि चाहिँ नि यस्तो अरे अर्जुन दाले चाहिँ,
दाइलाई
फर्स्टमै मलाई है।
अनि के अरे अर्जुन दाई उफ्र्यो भने चाहिँ के गर्ने अरे दाजु,
शिर हो नि त।
हजुर
के गर्ने अरे? त्यो छुट्याउनु त त्यो लरेर परे छुट्याउनु न, छुट्याउनु लरेर देखिन्छ दामी।
उब्रे के हुँदैन, राम्रो नि यस्तो गरेर खाने कि।
अर्जुन दाई अनि के गरे अरे उफ्र्यो भने चाहिँ?
हजुर त्यसलाई चाहिँ अनि गोलभेडा सेलभेडा हालेर अनि ग्रेभी बनाएर भात खानु भनेको नि। रसमासित पो अनि पोलेको मिठो हुन्छ, भातमासित पनि
यस्तो खाएपछि कहाँ गोलभेडा देख्छ होला,
अन्त अनि चाहिँ कस्तो खाएपछि फेरि मन
हो र।
स्विच अफ हुन्छ त मान्छे, ल्यान्डिङ प्रोसेसमा हुन्छ त्यहाँबाट। कहाँ गोलभेडाहरू यहाँ दिल्ली आउनु गएको गोलभेडाको साह्रै याद हुँदैन है अब।
उहाँ छ, उहाँ अचारहरूको हामीलाई त हो अब।
त्यही भएर गोलभेडा अघि पिस पास गरेर यहाँ।
मान्छे एकै ठाउँ हाल तिमीहरू
हजुर हुन्छ।
हुन्छ लगाइदिउँ न,
ज्वाइँ र मान्छे है हजुरले
हुन्छ दुला दुलाले एक ठाउँ हालिदिनु हुन्छ।
दुला जुलाई त हो नि।
अनि उसलाई चाहिँ एउटामा हालिदिनु।
यो अचार दुइटै त्यहाँ होइन,
ल सेकुवा दामी भएको छ है लु हाम्रो चाहिँ ज्वाइँहरूलाई।
छुट्याउँ है यसलाई।
अहिले नसक्ने तरिका हुन्छ, स्थिति हुन्छ भनेर दाइ
ल खानु है ल, हाल्दैन
चितवनको भन्दा पनि मिठो भएको छ, चितवनको पनि पर्दै मिठो सेकुवा चाहिँ त्यस्तै भएको सेम सेम सिकेर आएछन्।
अहिले नै।
त्यहाँ बिस्तारै बोल्नु नि, त्यहाँ थोको सिकिन्छ त्यो अचारमा।
कतिखेर सल्लाह गर्नु भएको चाहिँ हालिदिनु।
दाइ यो दाइ
हजुर साँच्ची दामी भएको छ दाइ।
ल
यो पनि अचारै हो।
पिरोवाला छ, बिस्तारै बिस्तारै हाल्नु है।
पिरो त क्या दामी
अब सागसँग नि यो हालेर खानु त दामी खतरनाक हुन्छ है। ल ल छुटाउनु पर्दैन चाहिँ, छोडिदिनु। ल
साग चाहिँ चाहिँदैन। यहाँ देखाउँ यो अचार त
ल है खाने भए त्यहीँ हालिदिएको छ एकै ठाउँ, त्यहीँ राख्नु अहिले भात खानुलाई
ए
काहीँ अचार पर्लाई मिठो नि।
हो। ल ए कहाँ खान्छ है लगाउनेले। लु लु खानु ल,
हुन्छ।
खोइ तपाईँहरू पनि ल्याउनुहोस् न सबै
हाम्रो आउँदैछ खान्छौँ नि, तपाईँहरू खानु न पहिला, पाहुनाहरू खाने हो नि त। एउटा त घरकै मान्छे भएर पनि उहाँ पहिल्यै उम् गर्दैछ, बेहोरा छैन नि।
घरको मान्छे त्यस्तो छ नि, केही खान मन लाग्दैन पाहुना बेला त।
अब बिहानदेखिको कति काम गरेछ भने त मेरो मनमा थाहा छ।
गर्ने काम त मेरो आमा
ए उस्तै मान्छेले कसम सक्दैन, मैले जस्तो खट्नु चाहिँ कसम भनेको।
सक्दैन सक्दैन सक्दैन।
कस्तो छ, टाइम भएछ। खाएँ है त, टेस्ट गरेँ मैले ल।
हुन्छ हुन्छ टेस्ट गर्नु ल,
अन्त काइली हाल्नु म खिचिदिन्छु एकचोटि।
होइन पर्दैन एकछिन, अहिले त्यहाँ भएपछि भएको छैन नि त, हजुरहरू दिँदै हुनु।
दामी।
ल खानु है, त्यहाँ मर्ने गरी पेटभरि खानु है।
पर्लै मिठो उहाँ गएपछि बिचरा है, त्यति साह्रो हुँदो रहेछ उहाँ फेरि अर्को रहेछ।
त्यसमा चाहिँ नि सेकुवा हालेर खानु भने बिचमा दामी हुन्छ भने। अनि
फेरि हाम्रो धरान र इटहरीमा चाहिँ जति पाउँछ यहाँभन्दा आधी रेटमा, 450 500 रेट। अनि एकदम ओरिजिनल के त्यहाँको फेरि अर्ग्यानिक।
यो चाहिँ मजा आयो।
ल दामी भएको छ है।
पर्लै मिठो
सागमा छ नि हो त्यो मासु हाल्नु कि अनि अचारहरू हाल्नु टक्क दामी देख्छ।
काहीँ खाऊ त।
भन्ने बेला
ल्याउँछ, ल्याउने बेलामा त जम्मै झिमझिम सानो नजर लरक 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 दुईटा खुट्टा लरक लरक भइसक्छ त्यतिखेर चाहिँ।
त्यो चरा है चाहिँ पर्लै मिठो त भाइ
खोर्सानी दामी छ र त। ल खानु है मेरो ज्वाइँ बहिनी, गम गम खाएर देखाइँदैन मन्छरी अचारसँग।
दामी। अब खाएर
खतरा है ल दामी।
यो पनि खानै पर्छ हो।
अन्त अनि हाम्रो त अब उयो नै हो नि त, यो त के भन्छ सगुनै हो, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
सगुनै हो।
एकछिन तातो रहेछ अब एकछिन
अचार हाल्छ अचार
अचार हाल्छु नि, हामी त भात पनि खान्छौँ है एकछिनमा, तर अब खानु परिहाल्यो।
खाने
कति मजाले पाकेछ यो।
कस्तो दामी पक्छ मजाले नै।
हजुर, एकैछिनमा नि।
कस्तो भन्नाले आगोमा चाहिँ फेरि पकाउनु हुँदैन ज्वाइँ, आगोमा त त्यो पाकेको जस्तो देख्छ कि,
हजुर हजुर।
तर
तर भित्रभित्र पाकेको हुँदैन। अब अर्जुन दाले खाइसक्यो, लु लगाइदिनु है अर्जुन दालाई उता।
म होइन अहिले खानु पर्यो सँग
कस्तो मजाले खान्छ, त्यसरी नै खानुपर्छ हो। यता त बोल्दैन त, के हो सक्यो त खेर, के भयो पुरा सिरियस भयो क्या हो?
बोलाउनु यहाँ बोला।
सिरियस खास त भयो, सिरियस।
के भयो अरे, सिरियस गइसक्यो है उता, अब सक्यो जिन्दगी।
यो उताको नाम के पो भन्छ यो?
के हो
जस्तो यो
ए कस्तो दामी लाग्यो बाबु त्यो होस् कि
दामी।
दामी।
अब्बुई त्यो खाने बानी भयो भने चाहिँ अर्को के खानु
अन्त नि ओल्ड दरबार खान्छ उहाँ बाबुले चाहिँ, ज्वाइँले चाहिँ ओल्ड दरबार खानुभएको दामी लाग्यो अरे कि, त्यही भएर।
हजुर।
दाइ यो खानु न,
घाँसपात दिएन हौ दे, यसो भुतालेर भयो भने दिनु पर्ला हौ।
खानु एउटा
खानु के एउटा खानु न,
नखाने मलाई मनै पर्दैन, स्मेलै मन पर्दैन। एउटा मान्छेहरूले खालि के अरे भकुनी खेले हेर भकुनी खेलेर आफू बुझ्दै बुझ्दैन के नि त भकुनी खेलेको।
मिठो हुँदो रहेछ है।
अहिले चले नि रातैभरि नहेरी सुत्दो रहेछ नि त मान्छेहरू, भातै नखाइकन।
भातै नखाइकन।
मलाई चाहिँदैन,
झिम झिम सानो नजिमको परे।
मजाले खाएको उसले नि। मुख त भाउको
तातो तातो त छिटो छिटो खानु है, सेलाउँछ नत्र यो हावाले त।
सम्झना बिर्सना सल ल ल ल भन्थ्यो है, होइन?
गीत गाउनुपर्छ अब नारायणले एउटा। अब
सम्झना बिर्सना सला झन् झन् बढ्यो तिर्सना सला सम्झना बिर्सना सला झन् झन् बढ्यो तिर्सना सला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सला झन् झन् बढ्यो तिर्सना सला।
दामी।
यो गीत राम्रो छ नि है पहिला हाम्रो पालाको।
कस्तो राम्रो।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेले बोल्दा रहेछन् रे, भुनभुनाउने गुनगुनाउने बैसलु भमरा डुल्दा रहेछन् रे, ए मुगली झरेसी मजा आउँछ रेलीमै टडक चढेसी, मजा आउँछ रेलीमै टडक चढेसी, सम्झना बिर्सना सला
आमामा परेले नि क्या हल्लाइदिन्छ नि उसले। ए गुनगुनाउने रहेछ रे उसलाई झरेसी सबै आउँछ क्या फेरि दाजुलाई चाहिँ बिर्सिन्छ नि हामी त। बे यताबाट करेन्टको साउन्ड आउँदैछ है, गन्ध पुरै।
झन् झन् बढ्यो तिर्सना सला। यस्तो गीतहरू चाहिँ मलाई पनि पुरा मनपर्छ, पुरानो पुरानो गीतहरू त अहिलेको चाहिँ ठिकै लाग्छ।
तिनीहरूको बुढाबुढीले खाँदैछ जस्तो छ। मेरो साथीको बुढाबुढी नै आएको छ बाहिरबाट, अस्ति नै भनेको थिएँ नि हजुरहरूलाई।
हजुर
करेन्टको पुरा बास्ना आउँदैछ क्या, करेन्ट चाउचाउ के त्यो।
यत्रो चिजबिज छ करेन्ट जाउँछ
हेत्तेरिका मुनि मेरो साथी र त्यो बुढाबुढीले खाँदैछ जस्तो छ क्या मुनि।
ए
उनीहरू त्यो भिडियोमा आउनु नै रहरै गर्दैन कि, लजाउँछ के।
तपाईँ खाँदै गर्नुहोस् न, यो चिसो भयो कि मेरै गर्नुहोस् तपाईँ पनि।
खान्छ नि एकछिन खान्छ नि,
तर है मेरो मन्जरी बहिनी ज्वाइँ चाहिँ आउनुहुन्छ है, खुसी एकदम।
अब कोही त लजाउँछ नि त।
म त
कोही कोहीलाई त्यस्तै पनि हुन्छ कि होइन।
अँ
पहिलो भेटमा साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे, पहिलो भेटमा साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे।
अब गएको गएको हो नि, पटक पटक पड्किरहेको छ यता भयो। हजुर खोर्सानी पड्केको के।
हेलो, कसले बोलाउनु भएको? हजुर मनको को मैले के भनेको गीत बिर्सिसकेँ मैले फेरि, के कसले अर्जुन दाई भनेको जस्तो लाग्यो। पहिलो भेटमा साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे, यस्तो भनिदिने कि खालि हालिदिने
कसले बोलायो होला उसलाई, कसरी बोलाउँछ?
वाउ अर्जुन दाइ दामी, कस्तो मलाई मन पऱ्यो कि मलाई त उहाँले गाएको गाना।
यो गीत। तपाईँ उठ्नु त एकचोटि, उठ्नु न भने एकचोटि,
होइन
अन्त यो खानु न तातो।
अब खानुपर्ने चाहिँ
अर्जुन दालाई बोलायो अरे, अर्जुन दालाई बोलायो अरे उसले।
होइन, हाम्रो छ यहाँनिर।
भयो भने उठ्नु न एकचोटि भनेको
होइन नि तपाईँहरू नि हौ।
के गर्नु ल न,
यसरी।
होइन
म त कम्ती हाँस उठेन हौ छ्या।
पहिलो भेटमा साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे, आकाशैको जुन तारा मुखैले धरतीमा झार्छु भन्छन् रे, करके आँखा
आमामा दामी दामी,
सक्यो मसारेर।
लाउनेले हृदयमा पिराती साच्ने गर्छन् रे, ए मुगलिन झरेसी
आमामा।
मलाई नाच्न आउँदैन दाइ, एक्टिङ मात्रै हो मेरो।
मजा आउँछ रेलीमै टडक चढेसी, मजा आउँछ रेलीमै टडक चढेसी, सम्झना बिर्सना सला ला ला, झन् झन्
अरे लडाउला तपाईँ।
आया
बढे तिर्सना सा ला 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 ला, मायाको डोरीले
हल्लिँदैन तिमी नि अन्त
कसो गर्नु म?
तिमीलाई बाँधुला,
ट्र्याङ ट्र्याङ हल्लिन्छ।
अँ
दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 है
अँ बिहान हल्लियो।
बसौँ त।
दामी। ल बस्नु बस्नु, सेकुवा खानु, तातो तातै खानु अर्जुन दाजु।
भन्दै हामी चाहिँ अब खाँदैछौँ, रमाइलो गर्दैछौँ है। खाने हो म त अहिले त खान्छु नि म त।
कस्तो खान्छ नि दाजु। अर्जुन दाइ तपाईँलाई कसले बोलायो अरे?
हजुर हुन्छ। ला आँखामा पऱ्यो बिजु।
हजुर भनेको के त, आँखा त्यो उयो त्यो पडक पडक उफ्रिन्छ नि त, त्यही भएर त त्यो चिरेर लाउनु भन्छ।
नदल्नु
त्यो बेला चस्मा लगाउनु पर्छ कि
हो नि, कालो चस्मा।
नमार्नु है बिजु।
कालो चस्मा।
ल अब म चाहिँ हाँस्दै पिस्दै सेलाइसकेँ कि, सेलाएको पनि मिठो हुँदैन नि त धेरै है। मलाई चाहिँ यस्तो सागहरूमा पुरा मनपर्छ हौ ज्वाइँ।
हजुर
त्यो डाइजेस्ट पनि हुन्छ कि, किनभने यो पोलेको उयोमा, त्यही भएर कि खानु पनि पर्छ।
हजुर।
अचार चाहिँ कस्तो भएछ हौ, केही भन्दैन त हौ दुईजनाले।
अबुई अचार त
दामी दामी स्पेसल।
कसम से साह्रो पो छ त फेरि।
यस्तो दामी छ।
ए दामी छ नि अब, खतरा नै।
हेर्नुहोस् है, आम्बो कस्तो दामी छ हो है। अब यसलाई खाँदा चाहिँ डल्लो बनाउने होइन, त्यहाँदेखि
म पनि
यसरी कपलक्क खाने हो यसरी।
चाहिँ ओ वाउ कति दामी
अझै खुर्सानी आउँदैछ।
हो। खुर्सानी चाहिँ निकै लगाउने, लगाएर खाने नि त होइन। वाउ,
कति खायो।
मजाले दामी भयो।
ए लेमन पनि थियो रहेछ नि त अघि है।
अबे दामी हो, त्यसरी छर्किनुपर्छ, दामी हुन्छ चाहिँ।
हजुर,
अब यो खुर्सानी खानु कि यस्तो पल्किन्छ।
दाजु चाहिँ सेकुवा बनाउनु हुँदैछ, अनि दिदी चाहिँ, हामी चाहिँ हल्का रमाइलो गर्दै यहाँ चाहिँ।
औ अबे के गरेको त?
वाउ,
फिटिदिएको फिटिदिएको
अँ दामी हुन्छ है।
ओइ
यहाँनिर हेर्नु त ज्वाइँ, हो है। ल है म त ताने,
हजुर, कस्तो मजाले हेर्नुहोस् है,
टोकुन त्यसो नि कस्तो हुन्छ?
टोक्नुपर्छ है। अबे
नजर लाग्छ है फेरि।
तातो छ कि।
आउनुहोस् न तपाईँ पनि बस्नुहोस्।
दिदी बस्नु बिजु
अब टक्क लगाएर ज्वाइँलाई दिएको क्या क्यामेरा अहिले चाहिँ यसरी।
झऱ्यो।
अब खतरा देख्छ कि यसरी चाहिँ है, मिठो नि हुन्छ हौ।
हजुर
अबे अनि चप्पै।
हजुर, वाउ, यस्तो प्रकारले चाहिँ टेस्ट चाहिँ लिने हो नि त।
अनि यो खुर्सानी
टेस्टी हुन्छ। दामी।
हजुरले चाहिँ कसरी खानुहुँदैछ खै देखेँ।
म नि पठाउनु पऱ्यो।
देखाइदिनु न,
अरे पठाउनु
हुन्छ न।
सँगै बस्छौँ हौ दुईजना, ज्वाइँले एकैचोटि खिचिदिनुहुन्छ।
हजुर, कुछ न कहो,
यसलाई दामी है ल।
कुछ भी न कहो, क्या कहना है, क्या सुनना है, और इस पल में। ए भेट्नु पनि छुट्टिँदो रहेछ नि त हौ।
ज्वाइँको मिठो गीतमा
कोही नहीं है,
साह्रै दामी हुन्छ साँच्चै नै है।
बस एक मैं हूँ।
हाम्रो खाना मिठो लाग्यो, ज्वाइँको गीत मिठो लाग्यो, ज्वाइँकै गीत मिठो लाग्यो भन्नुहुन्छ है।
हजुर, कति मजाले खानुभएको। यो हो नि त खानु त भयो छेउ त। यो साइडबाट खिच्नु पऱ्यो, साह्रै भयो कि।
कस्तो मिठो हुँदैछ यो लाम्चे।
कस्तो मिठो हुन्छ नि है पल्क्यो।
दामी
यसरी नै घरमा पनि यस्तो लाम्चे खोर्सानीहरू रोप्नु कि, झन् त्यतातिर त के अरे कस्तो अर्ग्यानिक हुन्छ होइन।
रोपेछ।
हजुर,
अनि यसरी नै तेल लगाउनु, नुन लगाउनु, अनि प्राक प्राक पड्किन्छ, तर छोप्नुपर्छ। त्यो चिरेरहरू चाहिँ मन पर्दैन म त फेरि, सिँगे सिँगे नै के। अनि लास्टमा कागती अब अनि त्यसपछि यसरी ल ल।
खप्पै खाइदिने हो कि।
दामी। हामी त आएछ है,
हो न
मोमोहरू त टन्न भइसक्यो।
छैन, म त अब कति खान्छु म त। हालिदिउँ अचार?
अचार हालिहाल्यो, तिमी खाँदैन?
ल
हाले, अब खाने म त।
हजुर, यहाँ हेर्नुहोस् है।
कस्तो मिठो। अब ज्वाइँलाई म खिदिन्छु नि पालै पिलो।
होइन, हुन्छ।
किन उयो नराख्नु भएको गिम्बल ट्राइपड भन्नुहुन्छ? ट्राइपड पर हुन्छ कि कालो न कालो देख्छौ।
हजुर, वा, यो हो नि त।
म त खाने
खोर्सानी खान्छु।
दामी हुन्छ नि त झन्।
अलिक त्यो उयो पनि पिउनुहोस् है, पानी पनि पिउँदै गर्नुहोस्।
होइन, पानी पनि पिउँदै गर्नुहोस् अरे है ज्वाइँले भने।
पानी
बिर्सेँ हामीले त त्यो पानी त है।
ला हो, कता गएको नि त्यो पानीको गिलासहरू?
दामी।
खुसी हो।
यो चाहिँ अब एकै थाली थियो, अब सकिनु आँट्यो होला जस्तो भयो त लास्टमा चाहिँ।
तातो तातो खानु त दामी हुन्छ।
के भयो अर्जुन दाई त हराइनु भयो त, कहाँ जानु?
खोइ टिस्यु लिनु पठाएको हरा, जता गयो पनि हराउने हो लखने त। म चाहिँ दाजुलाई राख्छु, मन पराउँछु उसले। ल ज्वाइँ बस्नु तपाईँ
हस् हस्,
लास्ट।
लास्ट।
अझै आउँदैछ हाम्रो।
वाउ वाउ,
कस्तो मजा आयो, दामी।
हाम्रो धड्कन धड्कन मुभीबाट चाहिँ अक्षय कुमार आउनु भएछ
खोइ टिस्यु 10 घन्टा लगाउने, अझ जहाँ गयो नि हराउने के।
भनिदिने के त्यस्तै भनिदिने के, कस्तो हराएको हो र?
दाई।
अब इधर उधर भयो
त्यो च्यातेर दिनु न, अनि मेरो हात यस्तो छ।
त्यो गाना गाइदिने नि फेरि अलिकति अर्जुन।
कुन भन्छ नि हजुरले?
अहिले भर्खर गीत गाएको नि, ला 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 ला।
दिल ने ये कहा है दिल से भन्ने गाना।
Thank you मेरो दाजु। जिन्दगी फर्स्ट टाइम देखेँ उसले टिस्यु यसरी च्यातेर।
दिल ने कहा है दिल से
वाउ,
मोहब्बत हो गई तुमसे, दिल ने कहा है दिल से मोहब्बत हो गई है तुमसे, मेरे जान मेरे दिलबर मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरे धड़कनों को समझो तुम भी मुझसे प्यार कर लो,
दामी है मजाले। यसले नि खोर्सानी त आज कति खाए नखा, तर केही बिसाउँदैन नि यसले, पकाएको छ नि त।
हुन्छ
दिल ने कहा है दिल से मोहब्बत हो गई है तुमसे।
ला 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 ला।
मन पर्छ हो हजुरलाई यो गीत?
एकदमै।
हो मेरे होठों पे तेरे होठों पे प्यासे से जगे, मन में मेरे भीतर में।
हामी चाहिँ खानु व्यस्त छौँ है यहाँ।
हस् हस् हस्, हजुर हजुर, एकदमै
यता उता नि झलक झलक देखाउनु देखिरहेको छ हामीलाई नि। ए
अहिले केही खानुहुन्न उहाँले, खासै भन्नुपर्दा यस्तो चाहे जस्तो मात्रै
सबैजना छ कि।
म त सेको त खान्छु बेसकन, मनपर्छ एकदम, मेरो फेभरेट हो।
गर्नुभयो। अनि
सरसरी गाउनु पाउनु गो अन गो अन,
मलाई पनि मनपर्छ, साह्रो मनपर्छ।
होइन तपाईँ बोल्नुहोस् एकछिन, अनि एकछिन रिसाउँदैन हामी त, हामी गम गम खान पऱ्यो नि।
रिसाउँदैन त्यहाँ।
अहिले गामलाई जहीँ है, अब एकछिनमा एकछिनपछि भेटौँ न हजुर।
अन्त खोर्सानी खाँदै त कस्तो मिठो भएको छ खोर्सानी।
मिठो खुर्सानी यता बुइ हेर्नु न
हेर्नुहोस् है, आइसला कलर त्यसै मिठो के, खाउँ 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 लाग्ने। अझ दाइले पनि यहाँनिर धेरै कस्तो मजाले खानुभएको यार।
धेरै नखान।
वाउ, अरे यार, वाउ।
अबि डल्ले पनि खाँदैछ है। हामी चाहिँ यसरी खाइसक्यौँ। यहाँनिर ज्वाइँ नै हरायो, के अरे रिठे नै हरायो, काले कराउटे नै।
ज्वाइँ त्यहाँ उ गरेर दाइ वासरुम कति टाइम लाग्छ ज्वाइँलाई थाहा छैन तिमीलाई?
बोलाउनु न एकचोटि ज्वाइँलाई, एकचोटि बोलाउनु।
अब 7 बजी 7:30 बजी पस्नु भयो भने ठ्याक्कै 8:30 बजी निस्केर अनि भर्खर अनि टाउको नुहाउनु के हुन्छ, कोहीलाई त्यस्तो हुन्छ क्या, कोहीलाई आफ्नो हेबिट हो नि त, आफ्नो नेचर, आफ्नो बानी होइन।
बेसकन टाइम लाग्छ हौ।
म फेरि इङ्ग्लिस सबै कस्तो मिसाएर बोल्ने भएको छ होइन।
पुरा मुनि भाँडा माझेको जस्तै छ। हरायो त यहाँ सेलाइसक्यो, अब बिसाउँदै खाँदा त मजा नै आउँदैन।
ज्वाइँ मैले भने होइन जैन
ल खानाहरू पनि ल्यायौँ हामीले टक्क लगाएर। अब खाना खाने हामी चाहिँ सेकुवा खानेलाई भनेर यहाँ कुर्दा कुर्दा गरी
सेक्को नि पुरा खाइसक्यौँ नि आमा। यसपालि त मैले कति खाएँ होला, म यस्तो भयो आमा सेक्को खाने 4 सिल खाइसकेँ, 4 सिल।
खाइसक्यो दाजुले चाहिँ।
अनि मेरो घरबेटीले भन्नु त बङ्गुरको मासु खाएर हो कि त्यो भन्नु मेरो दिदीले बिचरा तर साह्रो है मेरो घरबेटी भन्नु राम्रो के।
कस्तो मिठो हुन्छ बिचासु यो खुर्सानी है, फ्राई गरेको
खुर्सानी मिठो लाग्यो अरे।
खुर्सानी फ्राई गरेको।
अबि यो त अनि अझ अझ नुन अलिकति कम्ती भएर छ नि काहीँले आज यो मलाई चाहिँ अलिक बेसी खाने भएर होला।
होइन, हामीलाई त ठिक्क छ। खोइ त हौ सेकुवा खाऊँ न। सेकुवा खाऊँ अनि भर्खरै आइपुग्नु भयो उहाँ चाहिँ।
हजुर पनि खाम।
तपाईँ खानु न, खाऊ न, आउनु नि तपाईँ नि यतै अब यहाँ
तपाईँ पनि खानु है, खानु ल यहाँ बस्नु त, यहाँ
तताउनु पर्दैन राजा, पर्दैन होला, पर्दैन
तताउनु पर्छ अलिअलि त, मिठो हुँदैन नि।
हो र।
ट्याम्मै पकायो अब त।
हजुर
साह्रो रमाइलो भयो आज नि। सबै कुरा भयो, साह्रो रमाइलो भयो। मेरो ज्वाइँ चाहिँ आज माछा र भात खाएर आइसकेको छन् है, ठुँडी अनुहार नपरेको।
मुनिबाट
उसलाई माछा मन पर्दैन, त्यही भएर नि फेरि माछा नि सबै कुरा उ गरेर है भोलि छेपट्टि लायो भने पाँदै पाँदै गऱ्यो भने उसै त मान्छेहरूले भने अर्जुन दाइ तपाईँको ज्वाइँ कस्तो पद्दो है भन्नुभयो।
त्यही भएर त हामी कुर्दा कुर्दा गऱ्यौँ।
ल thank you, धन्यवाद। हो ग्यास्ट्रिक जान्छ, पार्न त पार्दैन, मैले अहिले कति बेला पारिदिइसकेँ, मैले पार्छु, पार्न त भएन नि।
म त अघि पो हजुर भन्दा म कम्ती हाँस उठेको।
यहाँ गीत गाउनै पाइनँ मैले कि असारे गीतहरू कस्तो टिकटक बनाउँछु अहिले चाहिँ
दही चिउरा नखाइ नि गीत गाउनु मिल्दैन दाइ।
मिल्दैन, कहिले आउनु असारको 15 भन्दा एउटा चिटो त हालिसकेको थिइनँ।
अब अर्को वर्ष कहाँ आइहाल्छ नि 15, अस्तिको 15मा त बिजोग भइसकेको थियो।
हजुर अनि अहिले चाहिँ के भएर कि अहिले अब
दही चिउरा खाएपछि त खेत रोप्नु भन्छ, हामी त खेत कता हो कता, अन्त यस्तो गोड्नु थालेको।
उता नि त्यस्तो हुन्छ।
पुरा आज त मर्न गर्छ नि हुने घर।
हजुर अन्त माइप
माइक माइक के माइक
ल्याएर चाहिँ
माइक होइन हौ,
माइप ल्याएपछि त त्यो पनि चाहियो नि त म्युजिक भिडियो अरे। म्युजिक भिडियो हुन्छ नि त, ढुक्छु ढुक्छु।
पुरा मन पराउँछ भने
के भयो तपाईँलाई? के भयो नारायण?
तताएको अघिको सेकुवा
ए म नतताउनु, म त अब त्यही मनपर्छ, धेरै नहाल्ने त। आज 4वटा 5वटा खाइसकेँ, अब कतिवटा खानु थाहै छैन। यामा म पनि ठ्याक्कै काइलीकै भएँ, दाजु त हो त नि, त्यो पनि खाना पनि त्यस्तै रुच्ने भयो कि मलाई।
दाजु त हो नि।
अब
मैले जे जे खान्छु अहिले सबै मन पराउँछ नि उसले, त्यो बानी के बानी,
आज मैले चाउमिन खाएँ, मजाले चाउमिन थुक्पा मोमो जम्मै मन पर्ने मैले लगाइसकेँ मलाई सबै कुराहरू।
पहिला मन पराउँदैन थियो नि।
अब जीवनमा उसले मन नपर्ने कुरा पनि मन पर्ने भइसक्यो मलाई।
हो राम्रो नि,
पाउरोटी खान्छु म त अहिले त। त्यो दुनोटमा चाहिँ मैले एउटै कुरा उ भएर मलाई नसुभेको दुनोट नि मनपर्छ। अनि त्यो केराउ चना सेलरोटी सेलरोटी यस्तोहरू चाहिँ के पनि मन पर्दैन हो। अन्त जेरी सारीहरू हुन्छ नि त बिहानमा त्यो ब्रेकफास्ट गर्नेहरू। अनि कुखुरा फुल चाहिँ फेरि मजाले सबै थोक हालेर कि नुन मात्रै हाल्यो भने पनि पाउरोटीसित चाहिँ खाना मनपर्छ। अरू त अहिले पाउरोटी मनपर्ने भइसक्यो मलाई, म त खान्छु नि।
राम्रो नि। पाउरोटी खान्छ अरे हौ मन्सरी पुरै।
आमा कस्तो राम्रो दामी भइसकेको थियो नि यहाँ हाम्रो दाजुबहिनीको अलिकति
डिस्कस परिरहन्छ फेरि,
डिसिप्लिन छैन बहिनीको होइन, अनि कुनै कुरा दाइको पनि छैन, त्यही भएर अनि
दुप्लाइहाल्छ फेरि।
4-5 दिनसम्म त्यस्तै भयो कि होइन,
यस्तो क्या दाजु र हाम्रो कुराहरू भएन ओरेन भने चाहिँ दाजु चाहिँ दुप्लाइहाल्छ फेरि।
बिछोड भयो क्या। म दुब्लाउँछु कि टेन्सन छ नि।
तपाईँको पानीहरू चाहिँ
ल तपाईँले पनि फेरि त्यस्तो गरिदिनु भयो है।
हजुर
ए ज्वाइँ पनि हो मान्छे त।
होइन होइन, त्यो के पानी त हो त्यो होइन।
ए पानी सानी जे भयो नि खाएकै हो आजलाई होइन त, खाएकै हो। म त मेरै पानी हो यो, म त यस्तो मेरो ज्वाइँले बनाएको छ। खै त हालिदेऊ न तपाईँ, धेरै नतताउनु मलाई, यहाँ घाँटी पोल्छ नि फेरि, जिब्रो पोल्छ नि। सेला भयो भने मिठो छ खाना पाइन्छ, ल्याउनु ल्याउनु।
कम्ती उहाँ खोजा खोजा छैन,
मेरो ज्वाइँले त मलाई कस्तो हड्डी भएको नि हालिदिनु ल ज्वाइँ मलाई एउटा।
हस् हस्।
मेरो राजा I love you, धेरै माया, मुटुभरिको माया मेरो ज्वाइँलाई। मेरो ज्वाइँको गाडी चढेर हिँड्ने दिन कहिले आउला भन्ने चाहिँ त्यति मात्रै मनमा लिएर बसेको छु।
आउँछ बिस्तारै
बेसगरी आउँछ नि, किन आइहाल्छ नि दुलाले चाहेदेखि।
बिस्तारी भनेको क्या।
अबे यस्तो भन्छ नि, दुलाई चाह्यो भने मैले चाहिँ के चाहेको छैन, मलाई जहिले नराम्रो भन्छ तपाईँले।
नराम्रो भन्यो र अब दुलै आज यो गाडी यसो यसो लिउँ न भन्यो भने तिमीले हुन्छ भने भोलि लिन सक्छ। ज्वाइँले अब काइली
अनि मैले पर्दैन भन्यो भने चाहिँ
पर्दैन भने उसले लिन सक्दैन।
अब जिन्दगी सखाप।
माम पस्नु है।
अँ, अलिअलि।
के?
होइन, उस खाइसक्यो नि त्यो पहिला।
ल, खानाहरू पस्किने कार्यक्रम भयो हाम्रो।
ल भयो, अँ अँ अँ।
अर्जुन दाजुको।
तपाईँहरू चाहिँ ढिलो खाना खानु भएको छ नि, कम्ती भन्नु।
अँ, आज हामी ढिलो खाएको खाना बिहान, त्यही भएर।
मेरो ज्वाइँ
तपाईँ कति खाने?
म त खाँदिनँ, तिमी खाऊ।
ल, भयो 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 मलाई।
खाऊ न अलिकति, खाऊ कान्छी।
अँ, मलाई कति खाए, अँ, भयो।
ल भयो, अहिले थप्न चाहिँ।
ल, हामी चाहिँ अब खाना खानु स्टार्ट गऱ्यौँ। गुरुङ सरले चाहिँ उयो के अरे, उयोसँग खाएर आउनुभएछ क्या।
मच्छी।
मछलीसँग।
मच्छीसँग।
मलाई चाहिँ केही चाहिँदैन, यो सागपातहरू, अचार र उयो मात्रै। मलाई चाहिँ नलगाइदिनु, अब खाँदैन।
मैले हालिदिनुहोस् त अघि।
अँ, साग लगाइदिनु अर्जुन दालाई।
साग लगाइदिनु न, हाम्रो फेभरेटै होइन।
दुइटा सेल त नलगाइदिनु, खानु सक्दिनँ होला।
खानुहुन्छ तपाईँ?
खानु सक्दिनँ, अँ, अघि नै खाइसकेँ कति। अँ, भयो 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 भयो, त्यो अर्को सेल राख्नु,
सबै नमस्ते गरेर रमाइलो गरेर लगाइदिनु लगाइदिनु, खाइदिनु।
खानु खानु, अँ।
खाने हो। म त।
त्यहाँ छोड्ने चाहिँ होइन त्यहाँ, फेरि खानु है त्यहाँ, अँ।
झ्याउरे कुरा नगर, झ्याउरे कुरा नखाने भए त हाल्दै हाल्नु होइन।
झ्याउरे कुरा नगरे भन्दैछ।
ल हौ।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
एउटा लगाइदिइहाल्छु।
उसलाई खानु हतार भइसक्यो उहाँ।
है।
होइन, भयो, यति भयो हामीलाई काफी।
खानु है, अँ।
खाइसक्छु कि
खानु त।
ल।
यहाँ सुन्नु न, फर्सीको तरकारी पनि छ।
छ छ छ, जम्मै छ, तरकारी, बिन सबै छ।
एउटा चमचम दिनु त मलाई त, म यहाँ म हाल्छु। नखाने म त त्यस्तो प्याजहरू तर म यस।
म त प्याज, लसुन।
काइली खाइहाल्छ नि। काइली त मनपर्छ नि त।
म लसुन खाने।
लगाइदिनु अलिकति।
लसुन पनि लगाइदिनु।
धेरै नहाल्नु। तपाईँहरूले मैले भनेको एउटा कुरा बुझिनँ कि बी दाजु भनेको कि विजय दाजु भन्नु। ल भयो भयो।
म सर्टकट बोल्छु हौ, बिज दाजु।
बी हजुर भन्नु।
मलाई नलगाइदिनु म खाँदिनँ।
दाजु भन्छ क्या।
मैले चाहेँ है बी।
ल।
यसमा यो लसुन है, म त खानै पर्छ, प्रेसर हाल्छ कि यो लसुन।
खोइ। कोटा राख त, दामी छ कोटा त।
दामी भएछ।
दामी छ पोलेको लसुन।
पर्लै मिठो।
ल।
के हुँदैन।
पर पर भयो, के
दाजु ज्वाइँ।
साह्रो मेरो ज्वाइँलाई हाल्छ सुटिङ।
अर्जुन दाजुले सुकुटी खाएको देख्दा छक्क परेछ।
सुकुटी?
ए, सुकुटी रे सेकुवा।
अबे हाँसेको नि सुहाएन है, अलि हाँस्दा नि अलिक खुलेर हाँस्नु है।
यस्तो भनिदिन्छ।
अहिले रिसाउँछ हौ। म त पुरै सेकुवा त दामी, अब सेकुवा बनाएको दिन
म यो
कस्तो मिठो भयो, घिउ घिउ गर्नु है।
त दामी। हँ?
घिउ घिउ गर्नु त।
केमा?
सेकुवा।
कस्तो मिठो भएको छ।
साह्रै हरिभरि चाहिँ गाई जति।
मेरो मन्जरी बहिनी पनि एकदम दुला किरेजी रहेछ भाइ, कसम हो। तपाईँले भन्दा पनि बहिनीले चाहिँ तपाईँलाई माया गर्छ कि बढी माया गर्छ हो, एकदम दुला किरेजी।
बढी माया गर्छ।
म थाहा पाउँछु नि फेरि यो मान्छे कस्तो के कस्तो भन्ने चाहिँ भगवान्
कहिले बेसी माया है?
हजुर।
यता त फेरि
तपाईँलाई चाहिँ उसले माया गर्छ कि मन्जरीले?
म चाहिँ गर्दिनँ नि दाइ।
गर्न त गर्नुहुन्छ तर एकदम क्रेजी के दुला कस्तो त्यस्तो हुन्छ नि कोही त।
म त्यस्तो छु। खाना त नखाउ नखाउ जस्तो पो लागेको छ दाइ। दाइले त्यसो भनेको।
ल ज्वाइँ।
हस् हुन्छ।
पर्ला मिठो। यो बिङ भन्ने चाहिँ मेरो एकदम फेभरेट है।
कस्तो मजाले खायो अर्जुनले। फर्सीको तरकारी हालेर खानु न। त्यहाँ छ त अर्जुन, फर्सीको तरकारी हाल्नु हाल्नु हो त चम्चा।
खाएँ
हस्
ल ल खानु ल। दामी भएको खतरा।
प्याज है यो चाहिँ।
अहिले न्याक्कै भयो नि, भोलि पर्सि उता गएपछि साह्रै याद आउँदैन त्यसको
हो है,
त्यस्तो हुन्छ नि
अनि हुन्छ नि।
पोलेर खाइरहेको देखेँ नि।
ल
यो हो नि त माया भनेको।
अनि हो नि।
खानुपर्छ कि
त्यो चाहिँ गीत नगाउने।
जिन्दगी घाम छ।
जिन्दगी खान्छु
अचार खानु
म, यो खाने त्यो पनि खान्छु, अचार चाहिँ।
काइलाई भनेको
अनि उसलाई खाएर आएको अरे हौ,
खाने अनि खान्छन् नि तपाईँले।
खानु नि तपाईँहरू।
माछाको झोलसँग खाएर आएको अरे हौ।
ए
प्याज खाने नि यहाँ।
तपाईँले माछा खानु भएन नि,
अब यही खानु मन छ
अब हामीलाई यही ठिक छ है, मिठो भएन।
यही ठिक छ होइन? तर पुरा खाइयो।
मैला यहाँ लाउनु।
अँ त्यो त बिना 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 बिखाएको बित्या बिना बिहा बिने भनेको कि मैले।
के भयो? मजा आयो।
मजा आएको छ यो खाएको त अहिले याद आउँदैन, भोक लागेको बेलामा त।
हो त, प्रायः त
त्यो त हाम्रो परिवारले भन्नुहुन्छ, हजुरहरूले खानु नखाइसक्यो भने हामी खाँदिनँ भन्नुहुन्छ। यस्तै गरेर हामीसँगै खानु है, सँगै नेपाल आएर सँगै खानुपर्छ। साह्रो मजाले खाने खाना।
हाम्रो अर्जुन दाई सुकुटी खानु त, के अरे सेकुवा खानु त दाई।
भाषा नि यस्तै खाने। कसम फर्स्ट टाइम भेट्दै आएको मान्छे।
आसमान भेट्ने ठिक भयो।
सेकुवा चाहिँ हो,
पहिला खान्थ्यो खान्त इटन खाएँ।
कस्तो खानुभयो तपाईँले, राम्रो नि तर खाएको खान्छ तर मामाहरू पनि।
मैले अहिले मान्ने खान्छु के अरे अहिले त्यो के अरे जय तल हुँदैन, मैले दुई सिल त पोलेर यस्तै खाइसकेको थिएँ आफैले एक्लै। अनि मैले त्यसलाई कहिले कहिले आउन खिच्दिउँ आउन भनेको थिएँ, आएन।
तर भिडियो खिच्दै भन्दैछ, म बिजी थिएँ नि त मुनि,
बिच भएर भयो क्या म त।
दामी।
बिजी थिएँ। अनि
बुझ्नु बुझ्नु पाएन।
अनि चार सिल त्यो उ गरेर अहिले गरेर भातसात दुई तिन सिल खा त्यत्रो खाना त चितनमा भन्दा चितनमा खाँदा दुईचोटि खाएँ मैले आज।
अहिले उस्तो दामी पाकेको छ क्या।
अब म त सेक्कमै पल्केँ अब।
अस्ति तपाईँहरूले पोलेर खानुभएको सेउटी सुँगुरको होइन है? कुन यहाँ छतमा खानुभयो नि तपाईँहरू परिवार।
त्यही यही त हो नि खाने, सुँगुरकै हो।
ए हो, भइसक्यो।
है जम जम खान मन छ नि।
हजुर
ए बिहेरै अगाडि
जेठो गीतमा चाहिँ जेठो मुखमा गीतहरू गाउने रमाइलो गर्ने परिवारले हामीले मान्न पर्छ नि है कुनै कुराहरू त।
त्यही भएर यो बियर खानु हुँदैन हो। के अरे अर्जुन दाइ?
जेठो मुखमा गीत नगाउनु भन्नुभएको छ कि?
हो,
अँ कमेन्टहरू मैले पनि पढेको सुनेको,
कसले पढ्दै?
आफैले पढेको नेपालीमा लेख्नु भएको थियो।
ए हो, म त थाहा पनि छैन।
भात खानु त म। ए खानु।
खाना त खानु पऱ्यो नि त हौ, होइन?
यो मन्जले मनी लगा
अब यस्तो रहेछ नि दाइ, लौरेमा चौरे पिराती भन्छ।
होइन नि, तपाईँले मनी लगायो के हो?
मैले होइन है,
अँ त्यसै माया लाग्छ,
माया राम्रो नि त्यस्तो माया,
माया राम्रो नि।
प्याज पनि दिन्छु
दुला भन्दा के दुलै भन्दा दुला राम्रो फेरि।
खानु प्याज। यो राख्छु म फ्रिजमा भोलि दिन्छु।
मनलाई खानु मन नलागे नखानु।
सक्न सक्ने रहेछ, एक बोतल ठिकै थियो रहेछ। त्यो आन्टीले पनि खान्छ होला नि।
आन्टी चाहिँ कता जानुभएछ?
भयो अरे नि।
पुगिहाल्छ बहिनीले पछि सबैले पुग्छ।
आन्टी त एक गिलास चाहिँ भेट्यो क्या भनेपछि।
दामी।
एकदमै रमाइलो भयो है।
रमाइलो भयो नि।
नुन खाऊ बिहान खानु नुन खानु।
अब एकैछिनपछि नजर देखाउँदैन हजुरहरूलाई, एकछिनपछि भेट्ने।
त्यो मिठो भएको यो खोर्सानी त
लसुन चुस्सु
अब
झन् अन्त खानुभयो, जहिले खानुभएको होइन?
हजुर।
17वटा खाएँ मैले, के खानु भयो मात्रै।
राख्नुपर्छ, भोलि खानुपर्छ।
अब यो हो नि त्यो भएर
भोलि खाने कसले फाल्छ त? केही कुनै चिजै फाल्नु हुन्न जिन्दगीमा, खाने चिज
अब भोलि दाल
यो लसुन त झन् भोलि त भेज खाना खाम है।
खानु।
अब यो नखाने मासु भयो।
भेज खाना म बनाउँछु दाल भात सब्जी।
ल पातला है, पातला दाल, त्यस्तो मोटो दाल होइन, मन पर्दैन मोटो दाल त।
अब गुन्द्रुकको झोल बनाए हुन्छ, त्यो अस्तिको बहिनीले पठाएको गुन्द्रुकको झोल बनाए हुन्छ।
लसुन त यो सबै खान्छु म, कस्तो मिठो भएको
खाने
यो नखान भयो।
त्यो साग भनेको
बेलुका हजुर बस्नु
खान्छ।
खाना पर्छ, रुचे खाने।
यस्तो गरेर अनि सरप्पै यसरी गम्मा
त्यसरी भात चाहिँ त्यसरी नै हान्ने कि यसरी क्या जाएन नि हान्नु न।
दामी भएको। दुइटा लिए खोर्सानी अब भयो त्यो लास्ट।
अचम्म है।
हामी त खान्छ नि पिरो बेसकन,
सेकुवा मैले ज्यादा लगाएछु है तपाईँहरूलाई त्यहाँ।
के भएछ न भोलि खाँदा भइहाल्छ नि। आफ्नो भाग राख्ने सम्हालेर।
राख्छु नि भोलि खान्छु।
अब बिहान कस्तो चिज पो हुन्छ यो
के
छैन कहिले पनि खान्छ।
सेकुवा खान्छ अहिले बिसाइ बिसाइ।
भयो यो त म त बिग्रिन्छ भनेर खाएको कि
यो पो खान्न,
यो खान्छु नि भयो तिम्रोमा।
प्याज खाऊ भयो। म
किसी से तुम प्यार करो फिर इजहार करो
तपाईँ त एउटा छैन सेकुवा।
ल उयो के अरे अब उयो यसमा स्ट्यान्डमा राखिदिन्छु ल गीत गाउनु।
कहना चाहिँ ल।
लसुन दामी भएको छ मजाले, दामी रहेछ।
अबि राम्रो नि यस्तो खाएको त, यस्तो
साह्रै खायौँ हामीले।
प्रेसर हाईमा यो लसुन राम्रो नि
हो प्रेसर आइलाई
त्यही भएर मतलब
जिन्दगीमा अझ दाइले फर्स्ट टाइम आज जति धेरै त कहिले पनि खाएन होला है। सेक्का भात तरकारी दालहरू त खाँदैन नि, मतलब त्यो चाहिँ भने मतलब
खान्छ जहिले पनि, त्यो नखाने बेहोरा मात्रै नराम्रो हो, अरू सबै ठिक छ।
म चाहिँ एकछिनमा मात्रै बोल्छु, खाइसकिहालेँ।
बेहोरा चाहिँ उसको मात्रै राम्रो है।
हजुर
एकछिनमा मात्रै बोल्ने, खाइसकिहाल्छु है। तर
तर ज्वाइँ कति सानो सोध्ने
हस् हस्। डरा दुलैसँग डरा हो कि
हुन्छ नि भरे फेरि ठुलो बोल्यो
हो? ए काइली जस्तै हो भाउजू, नन्द भाउजू एउटै रहेछ।
होइन दाइ, कहाँ
फेरि हामी त आज बोलेकै छैन राम्रोसँग, केही गरेकै छैन, त्यस्तै त होइन।
उसको बोली नै
होइन। बिचरा मेरो दिदी होइन, मन्सरी कति राम्रो छ, धेरै माया गर्छ कि
हो नि, माया लाग्छ नि।
जुनीभरि एकसाथ बस्नु छ होइन,
के गर्नु लानु भएको छैन
हो नि
बुढा भनेको बुढा हो नि त,
त?
हो नि, बुढा भनेको बुढा हो, बुढी भनेको बुढी नै हो क्या।
अरू को चाहेर माया
अनि
अहिले
कहिले कहिले त्यस्तो विषय नै आउँछ, त्यस्तो विषय नै आउँछ तपाईँलाई।
हजुर के थाहा त
नजर झुकाइदेऊ न, नजरहरू झुकाइदेऊ न, बास बास परेलीमा धड्कन भित्र लुकाइदेऊ न, भित्री
लसुन स्टिम
लोग्ने
मनको तरेलीमा। त्यस्तो नि त।
अब त्यो खाएन, म त खाइनँ बे।
फर्सी खानुभयो नि तपाईँले? अनि बिङ
म त यस्तो सेकुवामा त सेकुवा र अचार अनि माम मात्रै हो, पुग्छ।
माम भाइ फुक्का माम।
अँ फुक्का माम चाहियो मलाई, अरू त
लेखेको अचार
हजुर
चाहिँदैन दाजु।
यो सबै खाएन।
हजुर हजुर,
हजुर I love you मेरो अर्जुन दाजु।
I love you मेरो टु बहिनी, I love you to मेरो बहिनी होइन।
हो नि
तपाईँले घाँस नखानु भएको?
घाँस अघि खाएँ।
घाँस सकेन अरे घाँस। मान्छेले त अलस तलस भएर बोल्दैन त, किन
म त बेहोस भयो म त।
बेहोस?
घाँस नै अघि मात्र खायो नि त। मेरो त स्टोन अपरेसन भएको कि फेरि पस्दैन हरियो परेको त।
है।
हजुर, यो मेरो पित्तै छैन नि, गलबाट निकालेको नि।
क्रेजी छु, तिम्रो नजरमा म क्रेजी छु।
बोली चाहिँ के भएको तपाईँ दिपिका जस्तो, दिपिका अनि त्यहाँबाट त अर्को हामीले यहाँ काम के अरे हाम्रो यहाँ सहयोगी बहिनी जस्तो क्या।
सानो है स्वर।
मैले आजभन्दा धेरै अगाडिको मुभीहरू हेर्थेँ कि, त्यो समयमा चाहिँ मलाई बेस्ट चाहिँ मलाई को लाग्थ्यो भने करिश्मा मानन्धर।
सानो स्वर। हजुर हजुर
मेरो करिश्मा नै हो कि ऊ चाहिँ।
हो नि, त्यो सही त हो नि,
हजुर
राम्रो नि।
राम्रो नि।
ए हो र।
माया गर्नुपर्छ नि आफ्नो बुढाबुढीलाई, आफ्नो सबैलाई, हो किन अन्त दाजु?
ए त्यस्तो रहेछ। गोरे गोरे मुखडे पे काला काला चस्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा, तब खुदा हेर करे खूब है करिश्मा, खूब है करिश्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा।
तपाईँले त खसीको मासु र भात खाएको होइन कि? अघि भर्खर खसीको मासु र भात खाएर आएको छु।
भात खाएर आयो भन्छ।
होइन मच्छी
सानो ताग लिएर आएको छ। ए मछली छ अनि यत्तिकै छ त भात त।
कहिले खानु मन त मच्छी छ। ए होइन, कहिले कहिले माथि नै आएर टेरिसमा पनि खानु मन लाग्यो होला नि त बिचरा, त्यस्तो नि भन्नु हुँदैन। जैन फ्राई
तर मैले आज चाहिँ मन चोराएको थिएँ कि यसो भन्दाखेरि
मलाई
अन्त मैले भने त आउनु, तपाईँले
के रियाक्सन आउँछ भनेको।
मैले हामीले भनेको तपाईँले खाएको छैन जाएन भनेर भन्नु।
दाजु माछा आयो माछा आयो भन्छ नि त।
ठिकै छ, केही छैन, खाँदिनँ
फर्सी पनि खानुहुन्छ?
मलाई पनि त्यस्तै चाहिँ लागेको थियो दाइले आज चाहिँ खाना चाहिँ खाएर आउनु
कहाँ खान्छ हौ बिचरा त्यहाँ
त्यसो
भयो।
नानीहरूलाई गरेर कसो गरेर।
खुसीले लु तिमी खाइदिउ न अलिकति अन्त भात।
अन्त अनि
म हजुरले खानु भएको छैन कि एक लुत्तै खुवाउँछु अलिकति दाइसँग हुन्छ कि।
बिन तेरे उप बिङ पनि खानु है त यहाँ
म खाँदिनँ
खाँदैन त्यस्तो, हामी त बेसेको भएकोदेखि त
सबैले बिङ मन नपर्ने छ है
होइन,
होइन, मनपर्छ अरू बेला त।
मलाई मात्र।
यहाँ लगाएको मामले नि अब सकियो नि त म दाजु एक्लै भयो बिचरा।
तर त्यो बट्टाको बट्टा बिङ चाहिँ मलाई पनि दिने, आफै पनि बनाएर खान्छु।
अबि यहीँ खाने घरमा।
खाइरहेको छु म नि, खानु त।
ल ज्वाइँ है।
म उता नि लाएर
ल
हस् हुन्छ।
हौडे भयो त अन्त।
कति बोटै किनेको थियो नि त, बोटै किनेको थियो नि, एकदमै बिजी हुन्छ नि त।
होइन, मैले खाने चाहिँ कहाँ उस्तो भयो।
फेरि यिनीहरूको पर्लै ल परिरहेछ, म त के गर्ने रहेछ। छोरछोरी ठुल्ठुलो भइसक्यो के छ ल परेको।
राम्रो नि त्यस्तो छोराछोरी ठुल्ठुलो भए पनि बिहे गर्ने बेला भइसक्यो छोराछोरीहरू त फेरि राम्रो नि त्यस्तो, पछिसम्म पनि त्यसरी नै होइन राम्रो
होइन त्यस्तो अनि भएको राम्रो। यिनीहरूको चाहिँ एकदम एकदम के भन्छ नि मान्छे शक्ति सावित्री के त्यस्तो रहेछ कि दुईजना। अब उहाँ ऊ भए पनि उहाँ नै हजुर
मान्छेको अर्जुन दाइ यस्तो नि, मान्छेको जीवन चाहिँ यस्तो हो कि आज छ भोलि छैन
राम्रो छैन हो त।
हो नि।
होइन। हामी एउटा एक
तपाईँको फर्स्ट लभ फर्स्ट म्यारिज हो?
एकदम त्यस्तै हो कि।
ए त्यही भएर नि त्यस्तो हुन्छ क्या। फर्स्ट लभ फर्स्ट म्यारिज भनेको मतलब अब एकदम के ओन्ली वान होइन, अनि दायाँ बायाँ किधर पनि नभएको होइन।
अँ, ओन्ली वान।
नभए
Do and die.
अच्छा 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 अच्छा, मलाई के थाहा छैन। त्यस्तो भयो भने त फेरि दुला पहिला भयो भने दुला पहिला भयो भने 6 महिना पनि रहँदैन, दुला दुला सबै एकैचोटि जान्छ नि। हो नि, हो त्यस्तो
दाइले त खतरा
के भन्ने होला त्यस्तो
राम्रो पनि त्यस्तो भनेको।
दिनुभयो त।
जस्तो अब
यो चाहिँ रिब्सको दामी, एकदमै मिठो हो।
के राजा त
रिप्स?
करङ के करङ।
ए अँ त्यो राम्रो हुन्छ नि त नि खानामा। I love you मेरो चाहिँ
म त मासु बेसी देखेर टाउको दुख्यो।
कहिले माया पा के अरे खाँदै खात कहिले पुन पुरा हात भन्ने त्यही त।
दाइ त्यो मलाई नि पुरानो एउटा पिक्चरको गाना थियो कि त्यो पुरा मनपर्छ हौ।
मलाई पनि पुरा मनपर्छ भन्दिनँ नि त हौ, हजुरले फेरि पुरा भन्दैन नि त।
त्यो जुन चाहिँ गाना थियो,
अन्त
कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै होइन,
अँ हो, मैले पनि सुनेको।
कहिले माया घाम जस्तै।
कहिले माया बराले नै
उसलाई आउँदैन त्यस्तो, हे मात्रै आउँछ।
त्यस्तोहरू त आउँदैन है मलाई फेरि साह्रै त्यो हे मात्रै नि नभन्न फेरि, तँलाई हे मन नपरे भएर तैँले त्यही मात्रै भनिरहन्छ फेरि मलाई।
ए
त अनि हे मात्रै गीत गाएको छु त मैले है।
ला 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 ए
बिहेर नभएको एकैछिन झगडा गर्ने कुरा गरिहाल्छ अनि।
आज भोलि लु दाइ, हरेक साथ मातिन थालेछु।
हो ल भन्नु, यस्तो यस्तो गीत गाउनु हाम्रो त फेरि नै थाहा,
होइन दाइ?
नै त।
ए
म चाहिँ नै थाहा यस्तो गीतहरू अनि मैले सँगै गाउनु, तपाईँ गाउनु नि त अन्त नि, दुलहनले साथ दिन्छ, उहाँ जेठी सासू छ, जेठानी दिदी।
गाउनु न, हाम्रो उहाँ परिवारलाई थाहा पाइहाल्छ।
ए
अचार खानु
के हो ल्याप पऱ्यो भनेको?
कसैको आँखा पो लाग्छ जस्तो लाग्दैछ मलाई त होला।
है छोडे
यस्तै हो कि जिन्दगी भनेको होइन?
हो नि, आज छ भोलि छैन होइन, तर साह्रो राम्रो
हो नि, हो नि, रमाइलो गर्नुपर्छ।
हजुर।
ह्यान्डसम चाहिँ अब साह्रो राम्रो बहिनी राम्रो।
ल है, मेरो बहिनी पनि राम्री छ है बिचरा।
म चाहिँ के भनेको छु त भने बहिनी ज्वाइँ नराम्रो भन्ने चाहिँ उहाँ के अर्कै खालके हो नि त, सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि भने जिन्दगीमा। सलमान खान भिन्दै, शाहरुख खान भिन्दै, आमिर खान भिन्दै, सञ्जय दत्त भिन्दै, अमिताभ बच्चन भिन्दै, भनौँ न जति भनौँ नि आफ्नो हुन्छ नि त, श्रीदेवी भिन्दै। अनि कोही अगाडिबाट हेर्दा माला सिन्हा, पछाडिबाट हेर्दाखेरि होइन अगाडि पछाडिबाट चट्टै हेर्दाखेरि माला सिन्हा, अगाडिबाट झस्स हेर्दाखेरि अलग सिन्हा जस्तो नि हुन्छन्।
जोन सिना। आम्बोए।
अनि त्यस्तो नि हुन्छ नि त मान्छेहरू। पछाडिबाट हेर्दाखेरि सलमान खान, अगाडिबाट हेर्दाखेरि गणेशमान भने जस्तो भयो नि त नि काम लागेन नि मान्छे।
अनि माछा र भात खाएर आएको भन्थ्यो त फेरि।
भनिदिनु भएको नि त्यस्तो यस्तो तपाईँलाई सरप्राइज दियो क्या आफ्नै दुलाले तपाईँहरूलाई।
उता पनि सिरियस भन्यो भन्नु त।
अनि
अन्त सिरियस भने है मन्चरी, फेरि हजुरहरूले अनुसार नसोध्ने। कुन त उहाँले अब कसरी भन्यो, म त छक्कै परेँ।
मतलब पऱ्यो
अहिले त
मैले अहिले बुझ्दा चाहिँ बिचरा अर्को सहेको थिएन रहेछ, त्यो नसकेको भात हुँदैन।
त्यसैले आफ्नो
दाइ
जुन गायन गाउन हजुरलाई
गाउनु कि गाउनु
ल डेडिकेसन चाहिँ मेरो अर्जुन दाई अनि सम्पूर्ण हाम्रो फ्यामिली, बिजु दाई होइन, दिदी, मेरो वाइफ होइन, सबै फ्यामिलीको लागि गाना म गाउँछु।
जे मनमा आएको छ त्यो। अनि बिएम फ्यामिली भाइस हेर्ने सबै फ्यामिलीलाई। हजुर हजुर
तर मलाई गाना चाहिँ फेरि कतिवटा गीतहरू है गाइन्छ, त्यो गाना चाहिँ
हजुर।
अलिक ठुलो स्वरमा बोल्ने।
अब त्यो गाना चाहिँ मलाई पुरा
एउटा ऊ ल्याइदिनु पर्थ्यो नि, त्यहाँ तल थियो नि समाउने कुरा, यहाँ यसरी बोल्ने के माइक भने के भन्ने कि फेरि सोधेँ
सोधेँ।
सोते अरे
सोधे ल्याइदियो भए हुन्थ्यो नि।
म चाहिँ अलिकति कम्ती नै बोल्छु,
अनि आऊ फुकिरहनु हुन्थ्यो नि।
सानै बोल्छ उहाँले।
सानै छ मेरो बोलाइ नै यस्तो यस्तो लाग्छ
कम्ती बोल्ने त्यस्तो
कुन चाहिँ गाना गाउनु दाइ? लु दाइले एउटा
जुनै भनिस् त्यही गाइसे हजुरलाई मन पर्ने।
जुनै राम्रो जुनैको किरण चिर्ने भए यही छाती चिरन,
ए अलिक ठुलो स्वरले सर आउनुमा
माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ, चाइन कम्पनी, चाइन कम्पनी,
त्यो सेक्सी पाराले हेरेको के दुलालाई त उसले त यस्तो तालले हेरिदिने के दुलालाई त, आमामामामा माया नलाइन माया लाइन जस्तो गरेर हेरिदिनु रहेछ अनि।
चाइन कम्पनी, चाइन कम्पनी, नबोले नि माया लाग्ने रहेछौ सानानी, दिलको कसम दिलैमा मात्र जाने, China company, China company, China company, China company.
जाने China company, China company यस्तो भन्यो China company होइन।
अन्त तपाईँलाई थाहा छ यो गीत?
Thank you.
मलाई नि सुनेको काहीँ कतै सुनेको।
गर्नु पनि भएको छैन ताली
अनि मेरो जयनामा चाहिँ एकदम बिजी राइस इटिङमा अलिक बिजी हुनुहुन्छ होइन। अनि एकछिनपछि हामी पनि रमाइलो गर्छौँ होइन नाना? आउँदैछ पालो हो कि होइन?
के अरे भने चाहिँ बिचरा खाँदैछ म पनि ल तिमी साथ दिँदैछ सक्न रे पेलाको राखेको त।
एउटा गाना मैले पहिला धेरै सुन्ने गर्थेँ कि त्यो गाना चाहिँ मलाई कस्तो, म तर मलाई टोटली गाना त्यो चाहिँ याद छैन।
कुन चाहिँ हौ?
के अरे फुला भई जिन्दगी यो देउतालाई चढाइदिन्थे भन्ने यो गाना बहुत पुरानो गाना।
फुल भए
यो गाना पुरा मनपर्छ क्या मलाई।
ल गाउनु त, कुन गीत रहेछ?
जिन्दगी
यही हो उहाँले गाउनुभएको रहेछ।
देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी कुरी चलाइदिन्थे
ए दामी दामी।
फुल भए जिन्दगी
मैले त सुनेको थिइनँ यो गीत त।
सानो
नारायण गोपालको गाना होइन यो?
देउतालाई चढाइदिन्थे,
ए
नारायण गोपाल गाना होइन है?
ए खाइदिन्छु ल
कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, फुल भए
पानी मात्रै।
त आउँदो रहेछ त अर्जुन दालाई नि।
जिन्दगी देउतालाई चढाइदिन्थे। कस्तो राम्रो गीत पनि गाउन आउँथ्यो मलाई पहिला पहिला सबै।
वा
अब अहिले मैले सबै अब बुढेसकाल भएर अनि घरले जा जा भनिसके, घाटले आइज भन्ने उमेर भएर मैले जम्मै कुरा बिर्सिसकेँ।
हो नि।
नत्र पहिला पहिला त म त
होइन होला हौ, हजुरको उमेर पो सोध्ला जस्तो भयो त है लास्टमा त।
हाल्छु। अनि एकछिन बन्द गरिदिनु, बन्द गरिदिनु, एकछिन बन्द गरिदिनु, बन्द गरिदिनु। धेरै लामो भिडियो भएर दुई तिनले बनाउनु पर्छ भन्नुहुन्छ भयो नि, एकदमै लामो भयो भने हामीलाई केही भन्दैन नि है।
भयो त अन्त, अफ भयो त त्यो भयो त्यतिकै राखिदिनु।
जिन्दगी कस्तो
यता यो हातले त छुनु पर्दैन थियो नि त हौ।
त्यही त हौ, यता खिचिदिनु नि बरु, भात लाग्ने नि त बरु। अचार साह्रो खायो, खुर्सानी कति ला त्यहाँ डुल्नु रहेछ। किन तपाईँ जान्नु अन्त हामीसँग?
हो खुसी बन गई हो तुम, जिन्दगी बन गई हो तुम, जिन्दगी बन गई हो तुम, जिन्दगी बन गई हो तुम।
भयो आफै। आम्मामामा, हामीलाई त गर्दैन नि उसले।
आजको भिडियो हाम्रो के कस्तो गन्थन मन्थन कति लामो होला होइन, सबैले भन्नुहुन्छ।
आजको चाहिँ हाम्रो
हाम्रो दर्शकबिनहरूले पुरा रमाइलो गरिदिनु, लामो भिडियो बनाउनु
रमाइलो।
सबै माथि सरसफाइ गरेर आएर सबै सकेर है, अब चाहिँ सकियो।
भन्नुहुन्छ, एकदम खुसी। अनि
अब चाहिँ हामी एकदम
हजुरलाई के भन्नु मन लाग्यो भन्नुहोस् है,
भन्दिनँ म त।
आज चाहिँ एकदमै रमाइलो भयो।
भन्नु।
जस यो अब बार्बिक्यू गर्ने पार्ट त हाम्रो छँदैछ, तर जस आज रमाइलो चाहिँ के भयो भने हाम्रो बहिनी ज्वाइँ होइन, धेरै धेरै टाढोबाट आएको होइन, उहाँहरूले भिडियो मात्रै हेर्नुहुन्छ नि त, खानु त उहाँहरूले पनि खानुहुन्छ घरमा होइन, तर यहाँनिर आफ्नो घरमा आएर होइन, माइती घरमा आएर चाहिँ कसरी चट्टै बसेर excited, thank you so much तपाईँहरूलाई है।
एक्साइटेड भएको भए हामीलाई एकदम धेरै धेरै धन्यवाद होइन।
दाजु चाहिँ अलिकति टिलिल्लै हो।
एकदमै टायर्ड भएको छ आज, दिनभरि बिजी भयो होइन, काइली आफ्नो अचारमा व्यस्त, दाजु आफ्नो आफ्नो व्यवस्थामा व्यस्त थियो, बहिनी ज्वाइँ पनि एकदम व्यस्त, उनीहरूले पनि दामी दामी त्यो भुजाहरू बनाइदिएको छ, भुजुरी बनाइदिएको छ होइन।
तर अहिले मैले फेरि
जस एकदमै रमाइलो, thank you so much है,
आजको दिनभरिको भ्लग चाहिँ यहीँ एन्ड
एकदम
यहीँ एन्ड
गर्न चाहन्छु।
रमाइलो गर्छु होइन।
गर्न चाहन्छौँ भन्दै आजको हाम्रो यो भ्लगबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
ल bye bye.
Bye bye सबैजनालाई,
Bye bye. Thousand love, ओडे ओडे चुप्पा।
Bye, I love you, crore love.
thousand love, Choppa, bye bye.